नेपालमा होस् या बलिउडको साङ्गीतिक जगतमा एक हस्तीको रूपमा परिचित गायक हुन् उदित नारायण झा। उनको जन्म विक्रम सम्वत 2012 साल पुस 16 गते सप्तरी जिल्लाको भारद्वा भन्ने ठाउँमा पिता हरिकृष्ण झा र माता भुवनेश्वरी देवी झाको कोखबाट भएको थियो। बाल्यकालको जीवन सामान्य बिताएका झाले आफ्नो अध्ययन भने सप्तरी जिल्लाको राजविराजमा रहेको पीबी स्कुलबाट सुरु गरे। यहाँ कक्षा 10 सम्मको अध्ययन पुरा गरेर उच्च शिक्षाका लागि उनी रत्न राज्यलक्ष्मी क्याम्पस काठमाडौँ आए। पढाइको सिलसिलामा काठमाडौँ आएका उनले रेडियो काठमाडौँमा काम पनि सुरु गरे। रेडियोमा काम गर्दै अध्ययनसहित सङ्गीतलाई पनि अगाडि बढाउँदै गएका उनलाई भारतीय दूतावासको पहलमा म्युजिक पढ्नका लागि स्कलरसिप पनि पाए। त्यसपछि उनी विक्रम सम्वत 2035 सालमा मुम्बई प्रस्थान गरेर मुम्बईमा रहेको भारतीय विद्याभवनबाट शास्त्रीय सङ्गीत सिक्न सुरु गरे। यसै क्रममा उनले विक्रम सम्वत 2038 सालमा भारतीय चलचित्र 19-20मा गीत गाउने अवसर पनि पाए। उदित नारायण झाको 10 वर्षको सङ्घर्षपछि पापा केते हो सुपर डुपर हिट भयो। त्यसै ताका आमिर खानको फिल्म कायद से कायद तक सुपर हिट भयो, जुन फिल्ममा समावेश गीतहरू उदित नारायण झाले नै गाएका थिए।
ऐ मेरे हम सफर एक जरा इंतजार।
त्यसपछि साङ्गीतिक क्षेत्रमा उनको माग झन बढ्न थाल्यो।
नमस्कार, म उदित नारायण झा।
उनी सुपर डुपर हिट हुन सफल भए। अझ भनौँ उनी बलिउड साङ्गीतिक जगतका बादशाह बन्न सफल भए।
पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार।
यति मात्र होइन, उनले भोजपुरी मैथिली गीतहरूमा समेत स्वर दिएका छन्। उनी नेपाली दर्शक श्रोताका लागि पनि उत्तिकै लोकप्रिय गायक हुन्। उनले यो गाउँको ठिट्टोमा, कुसुमे रुमाल, कहिले तिम्रो चौबन्दी माल झे, म सपनाको कुरा गर्छु, कसले देला तिमलाई माया, बनमाराले बनाइ खायो, कहिलेकाहीँ मनका कुरा, लाजको लाली, माझी दाईलाई जुनीभरि, रूपौली रानी, तिमलाई देखेर आँखाभरि हिउँचुली लगायत सयौं नेपाली गीतहरूमा आफ्नो कर्णप्रिय आवाज दिइसकेका छन्।
हो सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल, सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
हाल पनि उनी नेपाली तथा बलिउड चलचित्रका गीतहरूमा सक्रिय छन्।